हुक्काको होइन, अहिले त केटाकेटी खान्छ नि बजार ठुलोमा गएर, यसैको छ हो नि। एप्पल फ्लेभर, अब धुवाँसैसँग छ, सबै धुवाँसो सही सही होइन। तपाईँको सब्सक्राइबरहरू छ भाइरल भयो नि त्यहाँ फेरि। किनभने यो एक धार्मिक हो हँसिया, यो जङ्गल जाँदाखेरि यसरी खतरा खतरा गएपछि अब थकाइ लाग्छ नि, त्यहाँबाट यता तल झारो बस्ने पिल्का हो त्यो यो।
बस्ने मल्टिपर्पज।
सत्य तथ्य समाचार, यथार्थपरक विचार, यो हो हाम्रो कञ्चन खबर। नमस्कार, यति बेला म कलाकार ललित कलाका एकजना प्राज्ञ यम बहादुर थापाज्यूको घरमा रहेको छु। यम बहादुर थापा कलाकार यम बहादुर थापाको घरमा पुगेपछि मलाई फरक अनुभूति लाग्यो। उहाँको घर घर जस्तो छैन। कलाकारको हातमा अथवा कलाकार बसेको घर कस्तो हुन्छ भन्ने ज्वलन्त उदाहरण कलाकार यम बहादुर थापाको घरलाई यो भिडियो मार्फत हेरिसकेपछि थाहा हुनेछ। समाजका लागि यो उदाहरणीय कार्य हुन सक्छ। एकजना कलाकारको घर एउटा म्युजियमको रूपमा स्थापित हुन्छ भन्ने विषयलाई स्थापित गराउनको निम्ति यो भिडियो प्रस्तुत गरिएको हो। आशा छ यो भिडियो हेरेपछि तपाईहरुले सकारात्मक सुझाव र उत्साह दिनुहुनेछ भन्ने विश्वास छ। यो भिडियोलाई देशभर विश्वभर पुर्याउनको निम्ति पनि तपाईले यो युट्युब च्यानल सब्सक्राइब गर्नुहुनेछ, लाइक गर्नुहुनेछ र कमेन्ट गर्नुहुनेछ। साथै धेरैभन्दा धेरै यो भिडियोलाई सेयर गरेर कलाकार यम बहादुर थापाको सिर्जना, कलाकृति र कार्यलाई अझ थप उत्साह दिनुहुनेछ भन्ने विश्वास गर्दछौँ।
यति बेला म रुपन्देही जिल्ला बुटवल उपमहानगरपालिका यो सुखानगरको इमेज आर्टमा पुगेको छु र इमेज आर्टभित्र रहेको सम्पूर्ण गतिविधिहरू म देखाउन गइरहेको छु। एकजना कलाकारको घर कसरी सजिन्छ भन्ने कुरा। ल, एकजना कलाकारको घर कसरी सजिन्छ भन्ने कुरा म यहाँ देखाउन गइरहेको छु। इमेज आर्ट हो यो, कलाकार यम बहादुर थापाको घर। एकजना कलाकारले घरलाई कसरी सजाउँदो रहेछ भन्ने कुराको म यहाँ हेर्न गइरहेको छु। भएन ल। चर्खा, लालटिन, हन्डी, खुर्पेटो, ठेकी, मानापाती तपाईँलाई सबै म देखाइरहेको छु। एकजना कलाकारको घर कसरी सजिन्छ यो नमुना उदाहरणीय घर हो। जम्मा 5 धुरमा बनेको यो जग्गा, यो घरमा यसरी चाहिँ सिङ्गो संसार, सिङ्गो सङ्ग्रहालय रहेको छ, बन्न सफल भएको छ, सिङ्गो सङ्ग्रहालय बन्न सफल भएको छ।
बिहा गरेपछि नि बाजेहरूले बुहारी घरमा आएपछि कपास दिन्थे अरे, कपडा भनेको कपास, त्यसले बुनेर सबै यो सबै
मरिया फुलले मलाई के चाहियो तपाईँले यो माना पार्टी
चर्खा।
यो त्यही तान बुन्ने भयो होइन, के भन्छ यहाँ यसरी गर्ने भयो होइन।
अलि ठुलो हजुर
त्यहाँबाट यो भयो, कति तान ढ्याक्दै गरेर कति हेर्नु न, यो धागोले कति काट्यो होला हेर्नु त।
त्यो त त्यो
माना पार्टीको सर, यहाँ माना पार्टीको छ र
यो राखेको छु कि माना, ए माना यहीँ छ, पाती यहीँ छ,
त्यो तल छ त
यहाँ पाखीको
पार्टी हो त्यो माना हो न।
ए यो सबै यहाँ यस्तो छ है। यो खुर्पेटो भन्छ, पहिला पहिला खुर्पेटो यत्रो यत्रो बनाउँथ्यो कि, किनभने यो एक धार्नेको हँसिया, यो जङ्गल जाँदाखेरि यसरी खतरा खतरा गएपछि अब थकाइ लाग्छ नि, त्यहाँबाट यता तल झारो
हो है।
ए बस्नु पनि
बस्ने बेलुका हुने।
बस्ने
ए
मल्टिपर्पज।
त्यो यो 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 चटनी
मल्टिपर्पज रहेछ।
चट्नी
थिच्ने, यो चिलिम भन्छ यसलाई, हुक्काको होइन।
भिडियो खिच्ने आउनु पर्दो रहेछ है सर, यहाँ क्यामेरा लिएर। हुक्का।
अहिले त केटाकेटी खान्छ नि बजार ठुलोमा गएर, यसैको छ हो नि, एप्पल फ्लेभर के के, अब धुवाँसैसँग छ सबै, धुवाँसो सही होइन।
खान्छ एप्पल फ्लेभर, के के फ्लेभर आएको।
यसलाई पुचै ए के भन्दो रहेछ हौ, बङ्गौरे, यसमा पानी खान्थे अरे, रक्सी खान्थे अरे, यसरी होइन।
यो त
यो हाम्रो जेठी आमाले यसमा रक्सी लगाएको अरे, यसको ढकनी थियो अरे, बोतल हो यो, पुचै भन्दो रहेछ। अब यो मटिया भन्थ्यो के अरे, यसलाई ऊ भन्थ्यो के अरे हाँडी, यसमा मकै भुटेर खाने होइन, रक्सी पार्ने पनि भयो होइन।
हाँडी रक्सी रक्सी
यो
आदि भन्छ होला नि त रक्सी पार्दाखेरि।
यो यसमा जाँड राख्ने सगुन, हाम्रो बिहामा सकेमा यसमा जाँड लगाएर गयो होला। यो दुध चलाउने डाडु
नौटे बाजेको सुर्ता हो क्या हो यो?
ए
होइन, यो माई बाजेमा। यो खुद्रुके पैसा राख्ने होइन, लक सिस्टम छ यो।
ए लक हुन्छ है।
यो के हो यो?
अब यस्तो लक सिस्टम यसो गरेपछि यो पनि यो रक्सी खाने त्यो चाहिँ भन्दो रहेछ। अब यिनीहरू सबै यो सबै ठेकीहरू के के भन्छ होइन, माना भयो, यो पाती भयो,
यो राख्ने
यो त बटुक राखेर हिँड्ने क्या हो?
यो सेगो, यो सजाउनको लागि बनाएको
सेको हो त ओढ्ने पानेबाट ओढ्ने
ए सजाउनु
सेगो। यो मैले कलेज पढ्दाखेरिको होइन, यो 2030 सालमा हामी छुट्टिँदाखेरि को यो पन्यु धेरै परिवार बस्ने भन्ने कुरा त्यति बाजेको भाग मेरो बाजे हुँदा जाँड खाने, रक्सी खाने, मेरो बाबा सबै जितु के यो जाँड मुछ्ने यहाँबाट
भागमा हजुरको भागमा।
जाँड छानेर
ए जिउनु चरामा दाइको
यो टुकी बालेर पढियो के अरे हामीले सुल्पा।
यो त हाम्रो पालोसम्म पनि थियो यस्तो वाला, अलि ठुलो वाला।
यो माउलोको हो, माउलोको बाजेबाट लिएको। यो कुनै छ हौ, यो के रहेछ भने बाँसको बनाएको रहेछ कि यो
भुसा खाने
नमस्ते दाइ।
बाँसको। यो तपाईँले यसलाई भन्छ तराजु, तुडो पुरा यसरी गरेर यता
ए ल ल, त्यहाँ तल के म त यता
सुपो राखेर यसरी बनाएर धार्ने उयो साथी हुन्छ यो। अब यही जम्मा पनि अब मभन्दा जेठो छ यो चुक राख्थ्यो हाम्रो यो घरमा, यही मात्रै
फोन गरेर आउनु होला पछि।
सुप निकाल्ने हो।
चुक राख्थ्यो। अब यसो भएन, त्यहाँबाट फेरि यो इटीकोबाट लिएको यो पनि जस्तो यो उहिले त अब राख्ने यस्तो हुन्छ नि, धुवाँ छ कि होइन, बाँस हो यो तपाईँको।
ए हो
यहाँ के छ, भेडा पाल्छ नि त पहिले, त्यो भेडाको यो भनेपछि यिनीहरू पनि भयो यो पुवाल बनाउने, यो भेडाको ऊन बुन्ने कपासहरू यसरी तपाईँको उहिलेको तपाईँको बाहरूले जान्नु यो राख्ने भयो। यस्तो यस्तो खालको भयो, किनभने यहाँ यस्तो भएको भएर यहाँ यस्तो पुवाल टालिएको। यसमा फेरि कस्तो भयो भने यसमा वारपार छ, फेरि यहाँ यसो गरेर बनाउनलाई झिका पढाउन पनि भयो, पुवाल बनाउनु आइरन ठुलो त्यो भयो, यो डेलीहरू यो माछा मार्ने भयो होइन।
आइरन अँगालो।
यहाँ भाइहरूले ल्याइदिन्छ कि के के ल्याइदिन्छ यसरी मादल।
अनुहारहरू
2048 सालमा मैले काठमाडौँ क्याम्पस लगेको पढ्न, यो छुट्टी लाग्छ अरे भनेर भन्थ्यो कि हाम्रो माझारमा आउने बाजेहरू बाबाहरू कि नि छुट्टी बच्चा अरे पकाउँदाखेरि त बजे माथि जाने अरू कुराहरू बारीमा।
ए हो है। बम त बनाउनु भएन कहिले? बम त बनाउनु भएन?
बम होइन, यस्तो बम भएन, के भयो भन्दा मैले 900 रुपियाँ लगेर गएको 48
तर्सिनु भयो होला।
ए
सालमा भुवन बाजेले उतै त्यो बाबा बाजे सिङ्गापुरे भयो क्या भुवन बाजेको दाइ, उहाँले उहीँ पाउने, त्यहाँबाट यो लग्यो, पैसा त सिद्धियो एक दिन त। मेरो त्यति बेला कत्रो थियो होला होइन हातले इन्टर पढ्दा यतिको राखेर यो कुकर भराएर दाल र यति चामल भराएर साथीहरू नआउँदै खाएर तर्कुलाको छाला साला फालिदिएको पोलेर। त्यहाँदेखि यो त्यसमा खाएको यो कपडा बाकसहरू यो पनि छैन।
ए मकैको ढुङ्गाको पोस्टर
यो गुलेली भन्छ यो मेरो बाजे बित्नु भयो, यो बनाउने बाजे अलि यस्तो भएर यो हुन्थ्यो नि त, सबै जाने थियो नि मैले बनाउने, यो सबै मेरो बजैले बनाएको हो।
मकैको खोस्टाको पातको कि खोस्टाको?
मकैको पातको खस्ताको के।
खोस्टाको।
अब यो ठेकी
यो तपाईँ जितपुरबाट लिएको यो
यो सबै ठेकाहरू त हाम्रै घरको हो। यो सोली माइत पाल्दा आमाको
उहिले पहिला यहाँ पानी बोक्नु रहेछ नि। यो हाम्रो अन्त सानो सानो
यो छ नि, त्यतिखेर हाम्रो झोला हुन्थेन नि त, झोला के भन्छ यसलाई, जाबे भन्छ।
राखे गाडी के भन्थ्यो के जाँदै
ए जाबे आउँदाखेरि चाप्ने हो।
जाबे झोला।
जाबे खास यसलाई भन्छ, यसलाई आफ्नै रसीबाट बनाएर झोला बनाएर पावरहरू हिँडाल्ने, कपडा हिँडाल्ने यो त्यतिखेर। यो मैले यताबाट भेटाएको यो काठको हन्डा, यो के भन्छ
जाबे आयो भन्छ नि।
हन्डा हन्डा।
गाडी। यसलाई मैले यो हललाई मैले म्युजियम बनाउनु भनेको छु। पछि यो ठाउँमा अझै मेरो ल्याउँदैछ सामानहरू।
स्याफु रहेछ।
यो त्यहीको हो त्यो सानो बच्चा।
यो छ नि,
त्यो बच्चा पाएको।
त्यसले बच्चा पाएछ डिजाइन।
यो मेरो माउलोको बाजेले मेरो जिजु बाजेलाई ल्याइदिएको अरे।
ए ए
यसरी यहाँ यसरी कपडा यस्तो हुन्छ, त्यहाँबाट यहाँबाट यसरी गएपछि यता रसी गरेर बस्ने हो कि बाजेलाई बस्ने ल्याइदिएको, कुर्ची ल्याइदिएको इन्डियाबाट।
अँ कुर्सी बनाइदिएको।
तर यसमा बस्न पाउनु भएन अरे कि बाजे, यो लिएर बाजे छुट्टी आउँदाखेरि बाजे घरमा बित्नु भएछ।
ए
त्यही छ यो, यस्तै छ मेरो यसलाई म्युजियम। तल भर्याङ जति ग्यालरी।
त्यो अर्को चाहिँ छेसको हालेको
अब यहाँ मगरहरूको ड्रेसहरू राख्न छ किन यहाँ आएर त्यो ड्रेस लगाएर
अलिक कता छेस
फोटो खिच्न
फोटो खिच्दा नि खोज्छन् नि मान्छे, फुलबारीका खिच्छन्, वनबारीका खिच्छन्।
छेसको कहाँ गएछ?
त्यो छेसमा
यो छेसको हालेको हो नि नभए त्यो छेसको।
पछि रसी लाउरेहरूले हो, नत्र पहिला बाँसको हुन्थ्यो नि।
ए यो हो र? होइन होइन,
होइन तर मिल्छ होला।
यस्तै छ।
हो।
अब सबै के के छ होइन, त्यो ल्याएर यहाँ खाना पकाएको, रक्सी पारेको, यो बनाउने हो यहाँ छ धेरै। किनभने अब हामी जान्ने, हामीले त यो थाहा छैन। मैले त्यो भुवन बाजेको दाइ हुनुहुन्छ यहाँको जेठो बाजे, उहाँलाई ल्याएर त्यो सबैको नाम लेखेर 5 मिनट यो नचासुन्जेल त यो चिन्दै चिन्दैन नि, थाहै छैन।
ए टु जेड त थाहै छैन नि हामी त त्यो हेरेर अलिअलि सम्झिन्छौँ मात्र, यो युजमा थियो भनेर।
हो हो, अलिअलि भएको मात्रै आउँछ, नत्र आउँदैन।
यो त मोती तेल नाप के अरे त पसलमा।
हो मेरो बाबाको यो बाबा पनि लाउरे हो, फर्निचरको प्राइज हो, उहाँको राखेको छ। यही हो मेरो रानी महलमा यही छ, पाँच जग्गा हो होइन।
कलेक्सन राम्रो छ, धेरै राम्रो छ।
फेरि यो यहाँ मैले यस्तो गाडीको यो राखेको छु, अलिक नचिप्लियोस् उ नहोस् भनेर यसो राखेको छु। यहाँ
यो
किनालु यो लुम्टेको
कलाकार यम बहादुर थापाको घरमा साहित्यकार जयन्ती सरगम अनि
एउटा फले छेउतिर गएको
सरिता शिरीष, पारस राहादी मगर र शिक्षक तथा अध्येता ज्ञानसिंह राणा
एउटा फलेकोलाई ट्याक्कै राखिदिएको छ किनालु
छत मात्रै।
मगर पनि भेट हुनुभएको थियो।
सबै
त्यही अवसरमा साहित्यकार सरिता शिरीष मगरज्यूले साहित्यकार जयन्ती सरगमलाई एउटा महत्त्वपूर्ण उपहारको रूपमा एउटा पुस्तक हस्तान्तरण गर्ने कार्यक्रम पनि रहेको छ।
यहाँ त महिनामा 8-10 हजार।
अब यसै क्रममा सरिता शिरीषजीले जयन्ती सरगमलाई साहित्यिक उपहारको रूपमा एउटा पुस्तक हस्तान्तरण गरेको दृश्य पनि तपाईँलाई देखाउन गइरहेको छु।
खाली ठाउँ
तिमी लास्टैमा हो त, राम्रो छ है टक्कर
आजको के अरे ठ्याक्कै 2 महिना 32 होइन र?
हो। मेरो है
सिग्नेचर मुनि फोटो टाँस्नु पर्यो।
होइन हजुर एकछिन
यता यता खिच्नु, यता
सरस्वती प्रतीक्षाले लेख्नु भएको उपन्यास भर्खरै मात्र बजारमा आएको छ।
के लेखेको छ अब
यो स्व भन्ने उपन्यास हो। जयन्ती बहिनी अब केही समयपछि फेरि जापान फर्किँदै हुनुहुन्छ। उहाँको खास गरिकन यो लेखकीय यात्राको हामी निरन्तरताको कामना गर्दै यो हामी सबैको तर्फबाट बहिनीलाई उपहार।
तपाईँले के लेख्नु भएको छ त्यहाँभित्र? त्यो पढेर पनि सुनाउने
त्यो पढेर सुनाउनुहोस् त।
देश भन्नु मान्छेको माया न रहेछ, तिमीहरू उता हुँदा देशको केही अंश उतै पनि छ जस्तो लाग्छ। जहाँ रहे पनि हाम्रो कलमहरूले हामीलाई बेसरी जोडेर राख्नेछ सायद। बहिनीको लेखन यात्रा निरन्तर चलिरहोस् भन्ने कामना सहित।
उता हेर्नु पर्यो।
ल धन्यवाद।
हजुरले नि उहाँहरूलाई
भिडियो भयो जे भिडियो भयो, अब तपाईँले यता दिए जस्तो
अँ
आज त धेरै बुकहरू केपी ओली बा, केपी ओली बा।
यहाँ कता लेख्ने हो? यता हो, यता हो। के अरे सरगम?
हजुरले
जयन्ती सरगम
ए
औ त्यो पर खाली छ है।
हजुरले लेखेको त्यो नेपाल सरकारकै छापले,
यता
हाम्रो कवयित्री जयन्ती सरगम।
अनि नेपाल सरकारको छाप
भेट भयो, खुसी लाग्यो। हामी एकपटक भेट भएको थियो यो
सङ्गममा भेट भयो, त्यहाँ आश्रित प्रतिष्ठानमा भेट भइरहेको थियो।
आश्रित परिसरमा उहाँ भेट भएको, उहाँको स्वर त्यहाँ सुनेको मैले, त्यही दिनबाट प्रभावित भएँ।
त्यो स्वर आज छैन।
त्यसपछि आज भेट भयो, यो सेकेन्ड हो यो हाम्रो।
होइन, मालिपुराको ढुङ्गामा
होइन होला, धेरै पटक भेट।
ए यो मेरै घरमा आएको फर्स्टचोटि भयो,
तेस्रो चौथो नै होला, यहाँ पहिलो हो भेट
तेस्रो यहाँ हजुरको निवासमा चाहिँ पहिलो हो।
तेस्रो चौथो हो मेरो रानी महलमा, रानी महलमा भेट भयो।
हजुरको राजमहलमा चाहिँ पहिलो।
रानी उहाँ हो,
रानी तपाईँ महल।
रानी महल।
रानी ल हस्, thank you.
त्यो मगरको के अरे चल्छ के अरे त्यो के चाहिँ मगर घर भन्दै आउँथ्यो के अरे, आजभोलि सन्चै झराइछन् घरमा
यो खासा मकैको झोटाको पनि अहिलेको पनि त्यही हो नि।
अहिलेको
अहिलेकै
तपाईँ पनि आउनु
यसरी हामी बिदा भयौँ। अब हामी यसरी बिदा भयौँ।
मैले पछि नै आउँथेँ।
होइन, यसो भन्नु पऱ्यो, यस्तो कार्यक्रम गऱ्यो टिकट
टिकट स्पोन्सर गरिदिने कोही नभएको भएर आउन लान गाह्रो छ।
उहाँ कलम चलाउने
यसो भने कि हाम्रो प्रदीप दाईलाई यो मगर महिलाले मङ्सिरको 12 10 12 कि कति 12 13 कति भन्दा है, अमेरिकाबाट प्रदीप दाईलाई, प्रदीप थापा मगर उहाँलाई बोलाउनुहोस् भन्नुभयो।
अरूको त अलि हप्ता छैन।
दाईलाई हिजो फोन गरेँ, अस्ति फोन गरेको, हिजो आफैले फोन गर्नुभयो, दाइ यस्तो यस्तो भनेको भएर हो भने आएको बेला पार न, त्यतिखेरमा त अलि गाह्रै हुन्छ होला।
आएको बेलामा हो नि
अमेरिकाबाट आऊ जाऊ गर्दा त बिचरा उनी त जोगी हुन्छ कि नि।
उहाँको चाहिँ त्यति बेला आउने विचार रहेन त, मतलब अब नजिकै आउने विचार छैन भने
चैत्र कार्तिकतिर आउन सक्छु
दाइ आउने बेला वरपर पारे हुन्छ नि त। त्यसो भए उहाँ आउने बेलामा वरपर पार्नु
त्यसो गराइन्थ्यो।
उनीको त कस्तो छ भने
अधिवेशन छ अरे
लागि गर्ने त धेरै योगदान भक्तको मेरो भक्त दाइ हो।
फुपू हुनुहुन्छ र अहिले
आदरणीय दर्शकवृन्द, तपाईलाई यो भिडियो कस्तो लाग्यो? कलाकार तथा प्राज्ञ यम बहादुर थापाज्यूको घर साँच्चै नै म्युजियम जस्तो छैन त? उहाँले घरलाई म्युजियमको रूपमा विकास गर्दै गर्दा र त्यहाँ सङ्ग्रह गरिएका विभिन्न परम्परागत सामग्रीहरू, कलाकृतिहरूले तपाईँ हाम्रो जीवनमा पनि थप उत्साह दिएको छ भन्ने मलाई लाग्छ।
मलाई त एकदमै उत्साह थप्यो, एकदमै रमाइलो लाग्यो। यस्तो पनि गर्न सकिँदो रहेछ, घरलाई यसरी पनि सजाउन सकिँदो रहेछ भन्ने लाग्यो। यो भेटघाटमा अर्का कलाकार सुमित्रा राणाज्यू पनि हुनुहुन्थ्यो। अनि यम बहादुर थापाको परिवार नै एक किसिमले कलाकृतिमा हुनुहुन्छ र त्यही कलाकृतिलाई नै आफ्नो जीवनको सहाराको रूपमा उपयोग गरेर जीवनचर्यालाई सञ्चालन गर्नुभएको छ। यो मिठो र स्मरणीय भेटघाटको लागि मेरो प्रिय बहिनी सुमित्रा राणा, जयन्ती सरगम, पारस राहदी, सरिता शिरीष, ज्ञानसिंह राणा, बहिनी नुमा राहदी मगर, कलाकार यम बहादुर थापा मगर र दिदी माया थापालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। बुटोल गएपछि एकपटक कलाकार यम बहादुर थापाको घर इमेज आर्टको अवलोकन गरी उहाँले गरेका कार्यहरूको प्रोत्साहन गर्न, उहाँको व्यावसायिक कलाकारिताको प्रवर्धन गर्न सहयोग गरौँ। धन्यवाद।
तपाई यति बेला हेर्दै हुनुहुन्छ कञ्चन खबरको युटुब च्यानलमा। शिक्षा, स्वास्थ्य, कृषि, खेलकुद, मनोरञ्जन, उद्यम र समसामयिक राजनीतिका विषयमा आफ्नो सवाल उठाउन कञ्चन खबरको युटुब च्यानल कञ्चन खबरलाई सब्स्क्राइब, लाइक अनि सेयर गर्न नभुल्नुहोला।